पैसा होइन, मोमो चाहिँ भनेको नि, पैसा त पैसा हुनु नि परेन, पैसा हुनु परेन साथीहरू।
धेरै होइन, 25-25वटा, हजार हजार खाजा।
25-25वटा,
एक मिनटमा।
200।
एक मिनटमा होइन त?
हजुर।
एक मिनटमा।
ल ठिकै छ, 2 मिनटमा 30वटा मोमो जसले खाइसक्छ त्यसले 1000 रुपियाँ म दिने भएँ। त्यो चाहिँ फाल्टै पछि च्यालेन्ज पछिको च्यालेन्जै गरौँ न त। ल 2 मिनटमा 30वटा मोमो खाइसक्नु पऱ्यो। ल ओके, यसको गाइज हाम्रो किमा रेडी भइरहेको छ, यता अचार रेडी भइरहेको छ, म चाहिँ भर्खर आइपुगेको, यता मैदा रेडी भइरहेको छ, उता एकजना हाम्रो महारानी फोनमा व्यस्त छन्, यता एकजना हाम्रो साली नानी बेल्दैछन्, अनि अरू फाइनली गाइज यही हो। आज चाहिँ बबाल धमाकेदार च्यालेन्ज हुन्छ यहाँ। हार्न त म हार्ने हो, आज म जित्दैन।
हजारभन्दा कम त गरिँदैन, आज हजारभन्दा कम गरिँदैन।
ल 50-50वटा राखौँ न त, जसले छिटो टाइम होइन, जसले छिटो खाइसक्यो सक्यो। ल 50-50वटा मोमो।
50 त सक्दैन।
अब नसके त 50वटा खानु पर्यो जसरी पनि। ल 50-50वटा ल खानु पर्यो, टाइम नराख्ने, तर जसले फर्स्टमा खाइसक्यो जसरी नि खाँदा त्यही विनर।
जसरी खानु पर्यो, टाइम चाहिँ नराख्ने।
त्यही विनर। ल टाइम नराख्ने होइन, जसले जति टाइममा खाइसक्यो भने फर्स्टमा चाहिँ खाइसक्नु पर्यो।
बुढीलाई अचार बनाउन दिनु लाउनु परेको छ, म खत्रै बनाउँछु भनेर अचार बनाएर आएको।
ल अनि के छ छोरी, किमा दामी बनिरहेछ, खतरा बबाल छ नाना, गुड छ नि होइन? साले नानी भेना बित्तिकै फेरि काम सुरु गरिहाल्यो, के साह्रो हाँस्नु हो। फाइनली गाइस यहाँ चाहिँ मोमो बनिरहेको छ है तुफान पारामा। डोलमा दिदी आइपुग्नु हो, मोमो किङ।
डोल्मा दिदीले बनाउनु पर्ने थियो, हामीले बनाएको त भरे।
उतातिर मेरो बेबी, यतातिर बिचरा सुताइ डेन्जर छ फेरि हाम्रो साली नानी, यता हाम्रो नाना भइहाल्नु भयो, यता हाम्रो छोरी भइहाल्यो, उता हाम्रो डोल्मा दिदी, उतातिर हाम्रो भाइ, यतातिर हाम्रो साली नानी, यतातिर मेरो प्यारो मुटु।
ए
हाम्रो चाहिँ यहाँ मोमो आज पार्टी भइरहेको छ, मोमो पार्टी। अब यहाँ चाहिँ मोमो खाइरहेको छ गाइज। फाइनली भन्नुपर्दा यो चाहिँ चिकन मोमो हो,
चम्ची चाहिन्छ कि माइती? चम्ची चाहिन्छ कि नाना?
म चाहिँ हातले हुन्छ।
ऊ त्यो चम्ची त्यहाँ राख्नु कोही चम्ची
त्यही हो गाइजहरू। अब हामी झ्याप्पा मोमो हान्नुहुन्छ। नाना, डोल्मा दिदी, छोरी, भाइ, जेन्ट्स, यता हाम्रो आमा,
खानु न आमा।
यता हाम्रो माइली साली, उतातिर अर्को माइली साली।
यो त कुखुराको होइन मम्मी, यो त कुखुराको नि खाँदा भइहाल्यो नि।
अर्जुनको
हो के हुँदैन, डह्रो छ।
ग्लास दिनुहोस् न।
गिलास दिउँ, म गिलास दिन्छु।
उसलाई माइली उसलाई थाहा पाउनु
भइहाल्यो।
लाइक गर, लाइक।
गिलास दिन्थ्यो नि।
त्यो भेडा
त्यो थालले छोप्नु न, त्यो चिसो हुन्छ।
यो नम्बर तपाईँको हो कि अरे हो नि त?
हजुर
यो लिनु त, यो थालले
होइन।
97 42 97 भनेर त मैले भनेको, यो म
98 42। ला यो कुन चाहिँ मान्छेको
97 42 भनेको होइन, 97 र 98 थाहा हुँदैन।
माइजू माइजू राम्रो
खोइ अतिथि पनि कल पो गरिदिनु किन आउँदैन भेनाको हेर्नु ऊ आउनु फेरि
त्यो तातै हुन्छ कि एकछिन। म अहिले सिमा खान्छु, म अहिले यो सुप पनि खाएँ, चिसो पनि
ल
बस्नु पऱ्यो त मार्ने भयो।
खाएँ, गम गम खाएँ कि एकैचोटि।
डर
आमालाई अहिले मोमो
9742।
सुप पनि खाएँ, चिसो पनि खाएँ एकैचोटि।
बहिनीलाई मोमो भाइ
कसलाई?
साइलीलाई।
मम्मी ऊ सुप खाने?
9 7।
यही खेलाइराखेको छु उता उता मोमो।
मोमो नाना, मोमो तातो मोमो खान्छ नि।
साइली र माइली अरे नि त, के अरे अघि सानाले भनेको।
9742।
सुप भने
छ त मोमो।
मोमो यहाँ छ हौ।
हो यही हो।
ए सुप
सुप खानु न, सुप सुरुप सुरुप पिउनु।
आमालाई मन परेन।
सुप एकछिनमा हाल्नु। के अरे ऊ पनि छ।
फाइनली गाइस मोमो
चिसो नआएको माइलीले होइन।
हजुर खाएको नानी खाँदैछ भयो मलाई
दुई तिनवटा मोमो
खानु खानु त हेल्प प्लिज हेल्प भनेर नि त।
तर ज्यान बनाउने मान्छेहरू हो कि।
होइन के जानु नभन्दा पनि यतातिर खायो त अनि थोरै थियो कतिवटा थियो कतिवटा
मैले कतिवटा खाएँ थाहा छ?
अनि हाम्रो त सबै हाम्रो त खुवाइछ त।
36वटा खाइसकेँ मैले।
36वटा अरे।
36वटा।
हावै गफमा 36वटा
मैले त गनाइन है।
मैले 40वटा गरिसक्यो।
गफले 40।
यसले यो 40, 41, 42, 43, 44, 45।
कति भयो अरे
50वटा हौ के गर्छ 40 भइहाल्यो माथिबाट।
भयो।
त्यो खुवाइ चाहिँ मत लागेको त्यसरी खान्छ नि अगाडि जस्तो हुन्छ अनि।
यो पनि मोमो हो यहाँ।
त्यो हामी पबमा जाँदाखेरि मोमो खान्थ्यो, यत्रो बड्कोमा ल्याउँछ, मोमो सिद्धिसक्छ, अचार चाहिँ सिद्धिँदैन। फेरि मोमो यताउता हेरेको कोही छैन, चाटेर चपक्क
किन चलेको? चस्मा
ल जाऊ।
बहिनी खाऊ न, मोमो खाइसक न,
चाट्यो हो। सबैजना मोमोको जग्गामै टिपेर चाटेको यत्रो हुन्छ
मोमो खाऊ न। पुग्यो।
मोमो सिद्धिसक्यो, अचार चाहिँ सिद्धिँदैन नि।
त्यो दाल त्यो दाल
पकाए त अश्विन खाऊ है, त्यो अश्विन हालिदिनु एक दुईवटा खान्छ।
मोमो खाऊ छोटो।
खान अलि
लगाइदिउँ।
खान्छ क्या के अरे अश्विनले।
यसरी हात मार्नु
ल
यो नि यो खाऊ है, यो खान एउटा बहिनीको।
यति खाऊ ल, यति खाऊ न, खाऊ न।
त्यो एउटा खाऊ।
दावाले डोलमालाई नपठाऊ भनेको।
ल फेरि त्यहाँ त्यो यहाँभित्र
सुरे खाऊ।
उतातिर त्यो आउनु पऱ्यो नि, त्यहाँनिर एउटा हुन्छ नि त।
धुनु पनि पर्दैन।
ल भोलिको बिहान है सुरेशलाई भात त्यही राख मान्छे सुरेश।
पिलिक्कै यसरी खाने मोमो भने खाए छैन। चाट।
त्यही राखेर भोलि पर्सि के भात दिनुपर्छ नानी।
भाइ हालेर खाऊ आफै, आफै लगाउनु।
किन माइलीले चाहिँ थोरै खाएको है?
भयो नि नाना अगाडि
त्यो पनि
बहिनीलाई हाल्नु न, बहिनीलाई।
यी खास मात्रै एउटा एउटा मात्रै खान। उहाँनिर भ्लग बनाउनुहुन्छ भने त्यहाँनिर खाएर देखाइदिनु न भिडियोमा, तपाईँ भाइरल हुन्छ।
ला भिडियो बनाएर आएछ बस्ती पनि खाएको आएन।
के हुन्छ त खाने आफ्नो आफ्नो इच्छा गर्नु।
खाने त अनि अनि भिडियो गर्नु त खानु नहुने हो र।
त्यही त।
यसरी हड्डी दाब्नुपर्छ।
अब सुप चाहिँ बस्दैन
तर लास्टमा घाँटी परे जस्तो छ,
घाँटी त
अलि राख्नु पऱ्यो।
घाँटी परेछ हौ, छाला परेछ, फेरि
किन घाँटी पनि
हालिदिनु त्यही
मुटु परेछ। मुटु त खानु हुँदैन फेरि, कहिले कहिले बुढाबुढी झगडा पर्दाखेरि डरले कामे हो नि है।
राख्दैन। किन राख्नु, को खान्छ? त्यहीँ राख्नु मात्रै त्यो अझै आधी सिन्दै छ, त्यहाँ भरि थियो
के
सुप नि त्यहाँ भरि थियो भनेको नि। अझै त्यहाँ कति छ
खाने भोलि खाइसकिहाल्छ नि, भोलि तरकारी मिलिहाल्छ नि।
अब खाने हो सुप, अब सुप खाने हो अब चाहिँ हो क्या। ए ल टिमोमा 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 खाने होइन,
कि मोमो त नुन पनि लागेको छैन होला, के लागेको छैन।
अब चाहिँ सुप खाने हो क्या।
उसँग हालेर खानु मिठो हुन्छ।
म त टुन्न छ
डोलमा यतै बस्नु, भोलि जानु।
किन जबरजस्ती गर्नु?
खै के बितेको रहेछ त नि।
केमा जाने
कहिले
अहिले?
पठाउनु
हिँड्दै हिँड्दै भन्नुहुन्छ अरे। हिजो चाहिँ म हिँड्दै हिँड्दै आएको।
छ्याम दिएको त भन्न नै बाँकी रहेको थियो, आज छ्याम छैन नि, पावर कहाँ आउँछ?
अँ
छ्याम खाएपछि पावर आउने, निगारै छैन नि।
यो त यो सुरेश डाका असेन बाउ चोर भन्दै कराउँदै थियो। आज त बिहान फोन गरेको त टाउको दुखेको छ।
तिमी चाहिँ फिनिमी भएर झन् फोन म्यासेज गरेको गरेकै, आफू चाहिँ मजाले फेसबुक पनि हेर्न नपाउने।
माइली यहाँ सुन त, यहाँ सुरेशले के भनेको छ?
ल टन्न भयो।
अनि खानु के? अनि एकछिन एकछिन है त म उठ्छु भन्नेलाई त लगिदिनु पऱ्यो होला, अब गएर पकाउने कुरा आएन।
सुपमा खाँदा नि नुन सक्यो भन्दै थियो।
एकछिन है म उठ्छु भन्नेलाई त लानु पऱ्यो होला नि अलिअलि त।
त्यो
गएर अन्तरलाई।
उसलाई र आज खान आउनु पऱ्यो नि, नलाने भयो।
सुपको खानै नसक्ने नराम्रो
अनि भात त अनि काम गरेर आएको हुन्छ, भात त लगिदिनु पऱ्यो नि।
ए पर्दैन।
माइजू आज यहीँ बस्नु भइहाल्यो नि।
बस भनेको मान्दैन रहेछ, बाबा आएपछि मात्रै आउँछ अरे।
सुप मोमो भन्ने थाहा छ? होइन, यसरी हो सुप मोमो भनेको,
बफमा चाहिँ मिठो हुँदो रहेछ, मोमो चाहिँ सिक्नै नमिठो रहेछ।
यो हो सुप मोमो भनेको। आज चाहिँ मैले जित्थेँ रहेछ, जित्नु चाहिँ साँच्ची हो भने जित्यो।
माइली भाइ
मलाई यो टेस्टै थाहा नपाउने भयो क्या लास्टै त्यो।
भाइ
अघि गनेर खानुपर्ने थियो नानी।
मोमो खान्न,
मैले त गरेरै खाएको, पछि पनि थपेको।
बाजु बाजी कि बाजी राख्ने।
बाजे
तर म कुनै हालतले बाजी चाहिँ म सक्दिनँ भन्ने कुरा मलाई थाहा छ, यसो रमाइलोको लागि। तर अस्ति टुपेलो अन्डा चाहिँ मैले सक्छु भन्ने चाहिँ के अरे आँट गरेको थियो, तर लास्टमा यता अलिक छिटो पऱ्यो कि।
अस्ति कान्छीले डिम्बा तेलमा पो डिम्बा बाजी राख्नु भन्दै थियो नि।
यसरी मिठो हुन्छ
मोमो यसरी मिठो हुन्छ, यसरी एयरमा आउनुपर्छ नि थोरै।
म एक दाना करे भने दुई दानादेखि सक्दिनँ।
मलाई होइन खाना खाएर टन्नै होस् होइन, मलाई 15वटा मोमो राखिदियो भने म सिद्धाइदिन्छु।
म चाहिँ सक्दैन फेरि।
बाटोमा बाइकमा हेर्दा नि मोमोको सेन्ट आएन, थुक आएर। त्यही पनि मैले खाएको छैन क्या। अस्ति उताबाट आएर मासु नखाएको, यहाँ सन्ध्याकोमा यहाँ मात्रै खाएको, मैले मासु खाएको छैन नि।
त्यो गागा गर्ने।
बाबु माथि चढ त एकचोटि छोरा, ट्याङ्की माथि चढ त पानी भरिनु लागेको थियो, हेर त आयो कि सुक्यो।
किन पाइल्सलाई मासु खानु हुँदैन क्या खास त। दामी हुन्छ नि यसरी। यसकै 250 तिर्नु पर्छ यस्तो खालको मोमोको। बर्गरमा गयो भने, बर्गर हाउसमा गयो भने होइन 10वटा हुँदैन यस्तोको 250 रुपियाँ।
अब त मेरो पेटमै गएन, अब
हेरेको यसो सुप खाएर सुरु के सुरुप खाएर
यसरी मिठो लाग्यो।
सबभन्दा खुवाइ चाहिँ सुरेश र असिन मम्मीको खुवाइ मलाई ठिक लाग्छ। असिन मम्मीले एक चुप्टा मात्रै मासु होस् अनि बासी भात यत्रो खाइसक्छ भन्ने
बरु त्यो किनेर बनाइ खानु चाहिँ राम्रो होला। त्यो किनेकोले त मान्छे कहाँ अघाउँछ त नि। अस्ति जोरपाटीमा कति 600को खाएको होइन, 600 त नि
कस्तो अश्विनको मम्मी पहिला पहिला झन् नुनसँग भात खान्थ्यो, अनि कसरी खान्छ हो भने त पानी र नुनमा नुन
के
मोमो।
राखेर। सुरुमा मैले बिहे गरेर आउँदा
अचम्म लाग्थ्यो भनेको कसरी खान्छ।
तरकारी बनाउन अल्छीले क्या, म क्याम्पमै खान्थेँ। अनि कोही कोही बेला आउँथेँ भन्दा नि म दिनमा दुई तिनचोटि कोठामा आइपुग्थेँ आउन चाहिँ। अनि तरकारीहरू भयो भने उसलाई अल्छी लाग्यो भने
अलि खानु नि।
यो मतलब अब त्यो समयमा अब।
बत्ती बाल्न आएको आज माधव तीर्थ औँसीमा।
बाले भइसक्यो ल ल अस्मिन बाल
खोइ बत्ती त सिद्धियो।
तिनवटा दिँदा हुन्छ अस्मिनलाई, तिनवटा बाल तिमी बिजोडी बाल्नुपर्छ कि बिजोडी
ल बाल,
तिनवटा बाल तिनवटा बाल भनेको तिमीले त खतरा भाग पायो त हेर त, सिङ्गल सिङ्गल पाइरहेको त नि अस्मिनले त। अहिले यतिकै सानो त्यो सानो
माधव तीर्थ औँसीमा चाहिँ बौद्धमा चाहिँ एकदम टु मच आज भिड छ। फाइनल्ली हामी बच्चाहरूलाई यसो बत्ती बाल्नलाई लिएर आएको भाइसँग। हामी चाहिँ यस्तो भिड छ नि माधव तीर्थ औँसीमा, यसो बौद्धमा बोरामा मेराउनु आउनु होइन।
हेर न साथ।
के अरे मान्छे सुविधा